यो नेपालमा भइरहेको अहिले जुन प्रोटेस्ट थियो, जुन चाहिँ सोसल मिडियाबाट सुरु भएर र मोटिभ भनेको तपाईँको सोसल मिडिया बन्द भएको मात्रै कारण थिएन कि त्यसमा भनेको नेपाली जनताले लोकतन्त्र जब चाहिँ राजा शासन फालियो, त्यसपछि चाहिँ मान्छेले भोगिरहेको जुन चाहिँ नेताहरू जति पनि आउनुभयो, जुनै जोगी आए पनि कानै चिरेको भने जस्तो भयो, जति पनि आउनुभयो सबैले भ्रष्टाचार मात्रै गरेर आफ्नो पेट भर्ने मात्रै बाटो गर्नुभयो, कहिले पनि नेपाली जनताहरूको बारेमा सोच्नु भएन। जुन कि अहिले जेन्जीले जुन उठाएको कदम थियो सोसल मिडियाबाट सुरु भएर र एन्टी करप्सनदेखि लिएर एन्टी करप्सनको बारेमा बोलेर अहिलेसम्म जुन चाहिँ सत्ता पलट गर्ने काम गर्नुभएको छ, जेन्जीहरूलाई म चाहिँ हृदयदेखि नै सलाम गर्न चाहन्छु। जति पनि प्रोटेस्टमा चाहिँ जेन्जीहरूले ज्यान गुमाउनु भएको छ, त्यो चाहिँ एकदम दुःखद कुरा हो, धेरै नराम्रो लागिरहेको छ। त्यही पनि उहाँहरूले कदम उठाएर चाहिँ जुन चाहिँ सत्ता पलट गर्नुभएको छ, जुन बलिदान दिनुभएको छ, त्यसलाई खेर फाल्न नदेऊ। जय नेपाल, सपोर्ट नेपाल।